तँलाई हेर्न पनि पाइँदैन भन्ने पनि हेर्नु त पाइन्छ, तर एकहोरो हेर्ने गाइराखेको छ अनि यसरी आँखा झिम्काउनु गर्न भएन नि।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
अब अर्को गीत गाउनु पर्यो। अब अर्को गीत भनेको बसे है पाले दाइ गेट नलाई नलाई।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यो बाबुको हो? ए, मलाई शङ्का त लागिरहेको थियो बच्चाकै आमाको भने त। ल ठिकै छ, केही छैन, धन्यवाद धन्यवाद, thank you. Please पाले दाइ प्ले गरिदिनुहोस्। छैन कोही पनि रातो पछाडि। ओहो, यो चाहिँ यो नानुको ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ओके, अबको गीत रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया। यति आवाज, खोइ त माया। कला चल्यो गला चल्यो मान्छे चलेन। आउँछ तिम्रो घरमा। भरे आउने छु मायालु भेट्न, म भरे आउने छु। ल ओके, पाले दाइ प्ले गर्नुहोस्। यो कसको हो? यो चाहिँ बच्चा पनि भयो जस्तो लाग्यो मलाई। यो बच्चाको अलिअलि यो पिसाब जस्तो कसको? र सँगसँगै यहाँहरूको एकदमै लोकप्रिय मनमुटुको कलाकार उगिन दोङ पनि यहाँ आइसक्नु भएको छ। उहाँको म पनि फ्यान हो, हामी सँगसँगै गीत उहाँ सुन्नेछौँ। र वाद्यवादक साथीहरूलाई मेरो सम्मान टक्र्याउँदै म आफ्नो प्रस्तुति राख्ने अनुमति चाहन्छु। तपाईँ रेडी हो? अब आज चाहिँ यो पुरानो पुरानो भन्दा नयाँ नयाँ गीत सुनौँ है आज चाहिँ प्लिज। ल सबभन्दा पहिला कुन सुनौँ भने कला चल्यो गला चल्यो मान्छे चलेन। आउँछ तिम्रो घरमा मेरी छोरी आउँदो रहेछ। ल ओके, पहिला यहीबाट सुरु गरौँ। तिम्रो घरमा मेरी छोरी भान्से चलेन, सँगसँगै गाउने है प्लिज। अहिले त गर्मी पो हो त। यो होइन, यो होइन प्लिज, अर्को चाहिँ अर्को। मान्छे चलेन जात भात छुवाछुत छैन चलेन, चलेन, चल्नुपर्छ मात्रै यति हो। Thank you so much. र अब भने यो जकेट खोलेर रातो पछाडि को कोसँग छ? रातो पछाडि कोसँग छ? ओ त्यो चाहिँ हुँदैन, हजुरको सिउँदोभरि सिन्दुर छ, त्यस्तो रिक्स चाहिँ नलिउ होला, त्यस्तो रिक्स चाहिँ नलिउ होला। छैन कोही पनि रातो पछाडि। ओहो, यो चाहिँ यो नानुको ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ओके, अबको गीत रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया। यति आवाज, खोइ त माया। यता पनि खोइ त माया। ल ओके, रातो पछ्यौरी प्ले गरिदिनुहोस्। ल हात माथि हुन्छ सबैको। आहा, सेलायो राधारे सेलातो पछ्यौरी। शङ्का त पहिले लगाइरहेको थियो मलाई, प्लिज मेरो कुरा है प्लिज, समस्या पर्यो। मेरो बिन्ती छ हजुरहरूलाई, खास गरी उहाँ बहिनीलाई। म पनि 28-30 वर्षको युवा हुँ, मेरो पनि मन छ, मेरो पनि भावना छ, मेरो पनि मन बिग्रन्छ। अरू सबै ठिक छ कि त्यो मैले गाइराखेको बेलामा बहिनी प्लिज मलाई एकहोरो मुखमा नहेर्दिनु, एकदमै अप्ठ्यारो भयो भने गीतै बिर्सेँ। प्लिज प्लिज बहिनी, तपाईँ यस्तो त्यस्तो राम्री हेर्नु न, ठुला ठुला आँखा छ, कालो कपाल छ, त्यस्तो राम्री नानीले एकहोरो हेरेपछि त मन बिग्रन्छ नि बहिनी, प्लिज गीतै बिर्सेँ भने। तँलाई हेर्न पनि पाइँदैन भन्ने पनि हेर्नु त पाइन्छ, तर एकहोरो हेर्ने गाइराखेको छ अनि यसरी आँखा झिम्काउनु गर्न भएन नि बहिनी। अब अर्को गीत गाउनु पर्यो। अब अर्को गीत भनेको बसे है पाले दाइ।
गेट नलाई म ल ओके, पाले दाइ प्ले गर्नुहोस्। यो कसको हो? यो चाहिँ बच्चा पनि भयो जस्तो लाग्यो मलाई। यो बच्चाको अलिअलि यो पिसाबले जस्तो लाग्यो। कसको हो यो? बाबुको हो? ए मलाई शङ्का त लागिरहेको थियो बच्चाकै आमाको भने त। ल ठिकै छ, केही छैन, धन्यवाद धन्यवाद, thank you. Please पाले दाइ प्ले गर्नुहोस्। अब नाच हजुर त्यतातिर बस्ने त्यो होइन, पाले दाइ लेखेको छ हेर्नु त त्यहाँ। ठिक छ, जता नाच्नुहुन्छ त्यतै आउने हो, मेरो बानी नै त्यही हो, एकदम नराम्रो बानी छ मेरो। ठिक छ, जता हल्ला छ त्यतै आउने त हो। ओके। हे सुन भाइ बहिनी हो तिन रमाइलो देऊ, यसमा नाच्न मिल्दैन, बाबुलाई अहिले म छुट्टै सुनाउँछु है। ओके, अबको गीत भनेको केही गर्नु पर्दैन, यति मात्रै गरे पुग्छ है। अबको गीत पानी सलाल पानी सलाल, तिमी जता म त्यतै जाने सलाल हो, तिमी जता म त्यतै जाने सलाल। अलिक पानी सलाल, तिमी जता म त्यतै। अबको गीत भनेको ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो। सबैलाई आउँछ नि होइन? एकचोटि विचारै गरौँ त। ल ल, ससुराली गइरहन्थे दिनका दिन। आमामा, यो चस्मा लाउने दिदी त दिदी नै भनौँ है, सरी ल। किन रिसाएको? हजुर कति वर्ष? म 27 वर्ष। हजुर कति वर्ष? हजुर 22 वर्ष, 20 वर्ष? ओ यो चाहिँ माने। ठिक छ, धेरै पढेर आँखा कमजोर भएर चस्मा लगाएको रहेछ मैले, सरी मैले बुझिनँ है। ओके, अब चाहिँ ससुरालीतिर जाउँ नि त है। ल, अब 20 वर्ष भने त साली भन्ने पाइयो नि त होइन? दिदी सालीसम्म भनौँ कि भन्ने लागेको थियो। ठिकै छ, 20 वर्ष भने त साली नै भनिदिनु पऱ्यो। Okay, track number 7 please. ज्वाइँहरू यतै आउनु, ज्वाइँ यहीँ आउनुहोस् न हजुर, यता आइसकेन, यतै रमाइलो हुन्छ एकै ठाउँमा आइसकेन। ए ज्वाइँ साहब एकछिन। साडु आउनु पर्दैन, साडु पनि टाढा टाढा। ए होइन, साडु किन टाढा टाढा भयो भनेको बल्ल बुझेँ कि मैले। हे मेरो साडु आउन त आरैछ, थोरै थोरै औषधि खारैछ ससुरालीमा। अप्ठ्यारो मानेको साडु त आइसक्यो। ठिक छ, ढाकरामजी पुग्यो पुग्यो गीत पुग्यो हो? त्यसो भने अब एउटा कुन चाहिँ गीत सुनाउँछु भने तपाईँहरूलाई म हजुर अब यसो गर्छु। ए ओके, अबको गीत भनेको तपाईँहरूलाई म एउटा नयाँ गीत सुनाउँछु म। रचना रिमाल र मैले गाएको गीत यो मग मग बासना आउन गर दिलमा सासना। प्लिज यो केही पनि लेखेको छैन है, त्यो चाहिँ प्ले गर्नुहोस् प्लिज ल। तर ज्वाइँ माइन्ड नगर्नु, यहाँ ज्वाइँहरू जति यता अनि सालीहरू यता भएको यतातिर बस्छ।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईँको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550।